हाम्रो हृदयबाट आउनुहोस्, हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँको चरणमा आउँदछु, तपाईँलाई उचाल्नलाई मेरो हृदयलाई तपाईँले स्वतन्त्र गर्नुहोस्। म केवल त्यतिकै प्रभु म बडबडाउन चाहन्न, त्यतिकै प्रभु म अरूले गायो भनेर गाउन चाहन्न, तर यो कुरा जानेर म तपाईँ प्रभुलाई आराधना गर्न चाहन्छु कि तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ येशू मेरो राजा हुनुहुन्छ, तपाईँ हाम्रो जीवनमा राज्य गर्नुहुने प्रभु हुनुहुन्छ। आउनुहोस्, हामी मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। हामी साँच्चै प्रभुको आराधना गर्नलाई हामी तयारी भएर प्रभुको नजिक हामी जाउँ। हालेलुया। प्रभु, तपाईँ प्रभुको नाउँलाई उचाल्नलाई हामी यस ठाउँमा आएका छौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँले आत्माले स्वतन्त्र गर्नुहोस्। प्रभु, पवित्र आत्मा तपाईँको शक्तिमा तपाईँ हाम्रो बिचमा तपाईँ हुनुहुन्छ। प्रभु, हामी प्रत्येकलाई तपाईँले स्वतन्त्र गर्नुहोस्। प्रभु, तपाईँको आत्माको उपस्थितिभित्र हामीलाई डोर्याउनुहोस्। शिखर हालेलुया। प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। प्रभु।
राज्य गर्नुहुन्छ प्रभु। स्तुति तपाईँ प्रभुलाई। हाम्रो स्तुतिमा राज्य गर्नुहुन्छ तपाईँ। हाम्रो जीवनमा राज्य गर्नुहुन्छ तपाईँ। तपाईँलाई हाम्रो बिचमा हामी उचाल्छौँ प्रभु। हाम्रो बिचमा हामी तपाईँलाई उचाल्छौँ। स्तुति प्रभु तपाईँको नामलाई। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा आराधनाको भावमा हामी बस्छौँ। हाम्रो ध्यानहरूलाई प्रभुतिर केन्द्रित गरिराखौँ। हाम्रो ध्यानहरूलाई हामी यताउता जान नदिउँ। हाम्रो परमेश्वर सृष्टि गरिएको परमेश्वर होइन, तर सबै कुराहरू सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। सृष्टिको सबै थोक उहाँद्वारै बनिएका हुन्, हुन आएका हुन्। परमेश्वर मात्रै, केवल उहाँ मात्रै सृष्टि हुन अघिदेखि नै हुनुहुन्थ्यो। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। उहाँ आदि र अन्त्य हुनुहुन्छ। हाम्रो परमेश्वर सदा सर्वदाको निम्ति जीवित हुनुहुन्छ। हाम्रो परमेश्वरको शक्तिलाई कुनै शक्तिले सीमित पार्न सक्दैन। स्वर्ग र पृथ्वीमा उहाँ मात्रै केवल एउटै परमेश्वर हुनुहुन्छ, जसको नाउँमा प्रशंसा कहिले पनि थामिँदैन, कहिले पनि रोकिँदैन। उहाँ मात्रै केवल एउटै परमेश्वर हुनुहुन्छ, जसको अनुग्रह हामीप्रति कहिले पनि थामिँदैन। हालेलुया। हाम्रो परमेश्वर सधैँभरि जीवित हुनुहुन्छ। उहाँको राज्यको नष्ट कहिले पनि हुँदैन। हाम्रो प्रभुत्वको अन्त्य कहिले पनि हुँदैन। हाम्रो प्रभु छुटकारा दिने परमेश्वर हुनुहुन्छ, बचाउनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। उनै येशूको नाउँ सबै नाउँभन्दा उच्च छ। उनै परमेश्वरको शक्ति सबै शक्तिभन्दा उच्च छ। उनै नाउँमा मुक्ति छ, उनै नाउँमा शक्ति छ, उनै नाउँमा शान्ति छ, उनै नाउँमा चङ्गाई छ। त्यो नाउँमा जीवन छ, त्यो नाउँमा छुटकारा छ। त्यो नाउँ सबैभन्दा उच्च नाउँ हाम्रो येशूको नाउँ। उनै येशूको नाउँलाई हाम्रो बिचमा हामी अझै उचालौँ।
यर्मिया 9 अध्यायको 23 र 24मा परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। हुनै प्रभु, तपाईँ प्रभु स्वर्गको उच्च सिंहासनमा विराजमान, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान। आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सधैँभरि रहनुहुन्छ प्रभु। तपाईँको राज्य कहिले पनि नष्ट हुँदैन। तपाईँको प्रभुत्वको अन्त्य कहिले पनि हुँदैन। तपाईँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। तपाईँ बचाउनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वीमा आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। तपाईँ हाम्रो राजा हुनुहुन्छ। तपाईँलाई हामी महिमित पार्छौँ प्रभु। तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ अति महिमित।
प्रभु, आराधना गर्छौँ केवल तपाईँलाई, महिमित पार्छौँ केवल तपाईँ येशूलाई। तपाईँ प्रभु जो पृथ्वी र स्वर्गभन्दा उच्च हुनुहुन्छ, तपाईँ सबै कुराहरूभन्दा उच्च हुनुहुन्छ। तपाईँको नाउँ सबै नाउँभन्दा उच्च छ। तपाईँको शक्ति सबै शक्तिभन्दा उच्च छ। यसै कारण हामी तपाईँको नाउँलाई महिमित पार्दछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ सबै कुराभन्दा अगाडि हुनुहुन्छ। तपाईँमा नै सबै कुरा बाँधेर रहेका छन्। सबै शक्तिहरू, सबै प्रधानताहरू, सबै प्रभुत्वहरू, सबै अधिकारहरू स्वर्ग र पृथ्वीमा सबैभन्दा उच्च स्थानमा विराजमान तपाईँ प्रभु हुनुहुन्छ। हाम्रो जीवनमा पनि तपाईँ महिमित हुनुहोस्। हाम्रो जीवनमा पनि प्रभु तपाईँ उच्च हुनुहोस्। तपाईँलाई आज बिहान पवित्र स्थानमा सबै महिमा तपाईँलाई दिन्छौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।